Why Christians make those tangible, visible idols? Why?
किन विश्वासीहरूले छुन सकिने र देख्न सकिने मूर्तिहरू बनाउँछन्?
Because they are visible and tangible.
किनकि तिनीहरू छुन सकिने र आफ्नो आँखाले देख्न सकिने खालका छन्। किनकि तिनीहरू हातले छुन सकिने र आँखाले देख्न सकिने खालका छन्।
Money and power all are visible and tangible.
पैसा र शक्ति सबै छुन र देख्न सकिने कुरा हुन्। पैसा र शक्ति सबै छुन र देख्न सकिने कुरा हुन्।
But God is not visible.
तर परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ। तर परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ।
Although Jesus is here in this room and in your home all the time, you cannot see Jesus.
येशू ख्रीष्ट चाहिँ यो कोठामा पनि हुनुहुन्छ र तपाईको घरमा पनि सधैँ हुनुहुन्छ, तर तपाई देख्नुहुन्न। येशू ख्रीष्ट चाहिँ यो कोठामा पनि हुनुहुन्छ र तपाईको घरमा पनि सधैँ हुनुहुन्छ, तर तपाई देख्न सक्नुहुन्न।
Although we are Christians, we cannot believe and trust and depend on invisible Jesus, although we are Christians.
यद्यपि हामी विश्वासीहरू हौं, तर पनि अदृश्य येशूमा विश्वास गर्न र भर पर्न सक्दैनौं। यद्यपि हामी विश्वासीहरू हौं, तर पनि अदृश्य येशूमा विश्वास गर्न र भर पर्न सक्दैनौं।
So rather we depend on the visible and tangible items.
बरु हामी छुन र देख्न सकिने कुराहरूमा भर पर्छौं। बरु हामी छुन र देख्न सकिने कुराहरूमा भर पर्छौं।
Jesus predicted that there will be many Christians who will not trust me, but trust those visible and tangible things.
येशूले पहिल्यै भविष्यवाणी गर्नुभयो कि धेरै विश्वासीहरूले चाहिँ येशू भन्दा पनि छुन र देख्न सकिने कुरामा भर पर्नेछन्। येशूले पहिल्यै भविष्यवाणी गर्नुभयो कि धेरै विश्वासीहरूले येशूलाई भन्दा पनि देख्न र छुन सकिने कुराहरूमा भर पर्छन्।
And he said, if you do this, then your position in heaven will be very low.
अनि उहाँले भन्नुभयो कि यसो गर्यौ भने स्वर्गमा तिम्रो तह एकदमै तल हुनेछ। अनि उहाँले भन्नुभयो कि यसो गर्यौ भने स्वर्गमा तिम्रो तह एकदमै तल हुनेछ।
And he promised that If you do this, then God will not inherit the kingdom of heaven.
अनि उहाँले प्रतिज्ञा गर्नुभयो कि त्यसो गर्यौ भने स्वर्गको राज्यमा हकदार पाउने छैनौ। अनि उहाँले प्रतिज्ञा गर्नुभयो कि यसो गर्यौ भने स्वर्गको राज्यमा हकदार पाउने छैनौ।
Inheritance are given to a royal son in human community here. Okay? Part of father's possession, money, and land.
उत्तराधिकार चाहिँ आफ्नो साँचो छोराहरूलाई मात्र दिइन्छ। बाउको जग्गा जमिन सम्पत्ति सबै उत्तराधिकार चाहिँ आफ्नो साँचो छोरालाई मात्र दिइन्छ।
Why Christians do not worship Jesus, but worship those tangible and visible items?
किन विश्वासीहरूले येशूलाई नपुजिकन देखिने र छुन सकिने कुराहरूलाई पुज्छन्?
24 hours a day, out of 24 hours a day, 23 hours money, money, children, family, tell them, money,
सोचिरहेका हुन्छन्। उनीहरूको सोचाइ चाहिँ पैसा, बच्चा,
children, my health,
मेरो स्वास्थ्य,
parents,
अभिभावक,
my job.
मेरो नोकरी।
Jesus said in Luke chapter 14, 25, Luke chapter 14, 25 said, if you love all this, then you are not my disciple, he said.
येशूले लुका 14:25 भन्नुभयो, येशूले लुका 14:25 भन्नुभयो, यदि तिमीहरूले यी सबै कुरालाई त्याग्न सक्दैनौ भने मेरा चेला हुन सक्दैनौ। यदि तिमीहरूले यी सबै कुरा त्याग्न सक्दैनौ भने मेरा चेला हुन सक्दैनौ।
These are the idols.
यिनीहरू चाहिँ मूर्ति हुन्।
And if you think of this for 23 hours, 15 minutes every day, only 10 minutes thinking of Jesus, then you are doing wrong.
अनि उहाँले भन्नुभयो, यदि 24 घण्टामा 23 घण्टा 50 मिनट अरू कुराहरू सोच्ने र 10 मिनट येशूको बारेमा सोच्ने हो भने तिमी गल्ती गर्दैछौ। अनि येशूले भन्नुभयो कि 24 घण्टामा 23 घण्टा 50 मिनट अरू कुराहरू सोच्ने र 10 मिनट येशूको बारेमा सोच्ने हो भने तिमीले गल्ती गर्दैछौ।
These kind of Christians are not high royal positions Christians. They are low class Christians in the kingdom of heaven.
यस्ता विश्वासीहरू चाहिँ परमेश्वरको राज्यमा तल्लो तहका विश्वासीहरू हुन्छन्। यस्ता विश्वासीहरू चाहिँ परमेश्वरको राज्यमा तल्लो तहका विश्वासीहरू हुन्छन्।
You Then you would ask Jesus, Jesus, if I only thinking of you 24 hours a day, then how can I live my life?
अनि तपाईँले येशूलाई सोध्नुहोला, येशू दिनको 24 घण्टा तपाईँकै मात्रै सोच गरेर बसेँ भने म कसरी जिउने? तपाईँले येशूलाई सोध्नुहोला कि येशू दिनको 24 घण्टा म तपाईँकै बारेमा सोचेर बसेँ भने म कसरी जिउने?
How about my family?
मेरो परिवारको बारेमा के सोचाइ छ?
And Jesus said this, if you want to be a disciple of me, you have to change lifestyle.
अनि येशूले भन्नुहुन्छ, यदि तिमी मेरो चेला हुन चाहन्छौ भने तिम्रो जीवनशैली परिवर्तन गर्नुपर्छ।
He was teaching his disciples in Matthew chapter 6, that we will study maybe later. Do not have two masters, only one master.
त्यसैले
If you want to be my disciple,
येशूले चेलाहरूलाई भन्नुभयो, त्यसैले येशूले चेलाहरूलाई भन्नुभयो मत्ती 6 अध्यायमा कि मेरो चेला हुन चाहन्छौ भने दुईटा मालिकको सेवा नगर। कि मेरो चेला हुन चाहन्छौ भने दुईटा मालिकको सेवा नगर।
with the two examples, he said, you look at the birds in air and the lily in the valley.
उहाँले आकाशका चरा र जमिनका लिली फूललाई देखाएर उदाहरण दिँदै भन्नुभयो। उहाँले आकाशका चरा र जमिनको लिली फूललाई देखाएर उदाहरण दिँदै भन्नुभयो,
They don't worry for their food and clothing.
तिनीहरू चाहिँ आफ्नो खाना र कपडाको लागि चिन्ता गर्दैनन्। तिनीहरू चाहिँ आफ्नो खाना र कपडाको निम्ति चिन्ता गर्दैनन्।
I was not crucified on the cross for them.
म तिनीहरूको निम्ति क्रुसमा बलिदान भएको होइन। म तिनीहरूको निम्ति क्रुसमा बलिदान भएको होइन,
But I give them whatever they need freely.
तर तिनीहरूको आवश्यकता अनुसार हरेक कुरा मैले सित्तैमा दिन्छु। तर तिनीहरूको आवश्यकता अनुसार हरेक कुरा मैले सित्तैमा दिन्छु।
But you are special. I died for you on the cross.
तर तिमीहरू त विशेष किसिमका प्राणी हौ, किनकि तिमीहरूको लागि म क्रुसमा मरे। तर तिमीहरू त विशेष किसिमका प्राणी हौ, किनकि तिमीहरूको निम्ति म क्रुसमा मरे।
And don't worry for eating and sleeping and clothing.
त्यसैले खाने, सुत्ने र कपडा लगाउने विषयमा चिन्ता नगर। त्यसैले खाने, सुत्ने र कपडा लगाउने विषयमा चिन्ता नगर।
And he said the famous word that therefore you seek first, okay? That the priority is the kingdom of God and his righteousness.
त्यसैले उहाँले भन्नुभयो कि तिमीहरू पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर। त्यसैले उहाँले भन्नुभयो कि तिमीहरू पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर।
In other words, you spend time with me 23 hours, 50 minutes. Okay?
अर्को अर्थमा भन्नुपर्दा तिमीहरू मसँग 23 घण्टा 10 मिनट 50 मिनट समय बिताऊ।
Then, don't worry about your family, money, whatever you need. Don't worry. I will take care of you.
तिमीहरू 23 घण्टा 50 मिनट मसँग बिताउँछौ भने घर परिवार पैसाको चिन्ता नगर, म त्यसको वास्ता गर्नेछु। घर परिवार पैसाको चिन्ता नगर, म त्यसको वास्ता गर्नेछु।
Jesus is God, and also He is not a liar.
येशू परमेश्वर हुनुहुन्छ र उहाँ झुट बोल्नुहुन्न। येशू परमेश्वर हुनुहुन्छ र उहाँ झुट बोल्नुहुन्न।
Whatever He promises, that will be fulfilled.
उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा हुन्छ। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा हुन्छ।
Problem is not in Jesus. Problem is in us.
समस्या चाहिँ येशूमा होइन, तर समस्या हामीमा छ। समस्या चाहिँ येशूमा होइन, तर समस्या हामीमा छ।
Our problem is we do not trust what He said.
हाम्रो समस्या चाहिँ हामी उहाँले भनेका कुराहरूमा भरोसा राख्दैनौँ। हाम्रो समस्या चाहिँ हामी येशूले भनेका कुराहरूमा भरोसा राख्दैनौँ।
We do not, why we do not trust? Because we do not believe Jesus is in this, Jesus is right beside you.
हामी किन भरोसा गर्दैनौँ भने येशू मेरै छेउमा हुनुहुन्छ भन्ने हामी विश्वास गर्दैनौँ। हामी किन भरोसा गर्दैनौँ भने येशू मेरै छेउमा हुनुहुन्छ भन्ने हामी विश्वास गर्दैनौँ।
We do not trust Jesus is in your kitchen, your bedroom, and He follows all the time as you drive motorbike.
अनि हामी किन भरोसा गर्दैनौँ भने येशू हाम्रो भान्सा कोठामा, तपाईँको हरेक क्रियाकलापमा अनि तपाईँले बाइक चलाउँदा पनि तपाईँसँग हुनुहुन्छ भन्ने विश्वास गर्दैनौँ। हामी किन भरोसा गर्दैनौँ भने येशू हाम्रो भान्सामा, हाम्रा हरेक क्रियाकलापमा अनि हामीले बाइक चलाउँदा पनि सँगै हुनुहुन्छ भन्ने विश्वास गर्दैनौँ।
Jesus promised that I will be with you until the end of this world. In Matthew 28 verse 20.
येशूले मत्ती 28:20 प्रतिज्ञा गर्नुभयो कि युगको अन्त्यसम्म म तिमीहरूसँग हुनेछु। येशूले मत्ती 28:20 प्रतिज्ञा गर्नुभयो कि युगको अन्त्यसम्म म तिमीहरूसँग हुनेछु।
So Jesus is In this room, and Jesus is in at this time, he is here in this room, he is here in your house.
अनि येशू चाहिँ यति बेला यस कोठामा हामीसँग हुनुहुन्छ अनि तपाईँको घरमा पनि हुनुहुन्छ। येशू चाहिँ अहिले हामीसँग यस कोठामा हुनुहुन्छ र तपाईँको घरमा पनि हुनुहुन्छ।
Problem is, why we cannot see Jesus?
समस्या चाहिँ किन हामी येशूलाई देख्न सक्दैनौँ? समस्या चाहिँ किन हामी येशूलाई देख्न सक्दैनौँ?
Why?
किन?
Kina. Answer is in Matthew, in the Beatitude, Matthew 5:8.
उत्तर चाहिँ मत्ती 5:8 छ। यसको उत्तर चाहिँ मत्ती 5:8 छ।
You open your Bible, what is it?
Bible खोल्नुहोस्, मत्ती 5:8, 5:8 पद आउनुहोस् हामी सँगै पढौँ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन।
The reason is our heart is polluted with the bitter root.
कारण चाहिँ हाम्रो हृदय तितोपनको जराले प्रदूषित भएको छ। कारण चाहिँ हाम्रो हृदय तितोपनको जराले प्रदूषित भएको छ।
Today's theologians, not all, some theologians believe that 80 to 90% of Christians got their spiritual eyes blinded because of the dirty, dirty heart.
अहिलेका कतिपय विश्वास गर्छन् कि 80 देखि 90% विश्वासीहरूका आत्मिक आँखा फोहोर हृदयको कारण बन्द भएका छन्। अहिलेका कतिपय ईश्वरशास्त्र विद्वानहरूले विश्वास गर्छन् कि 80 देखि 90% विश्वासीहरूको फोहोर हृदयको कारण आत्मिकी आँखा बन्द भएका छन्।
So main issue is very simple now. Main issue is we have to remove.
यसको मुख्य समस्या चाहिँ हामीले यसलाई हटाउनु पर्छ।
If you do that, your position in heaven will be higher and higher, and your spiritual eyes will slowly open, able to see Jesus.
जसै तपाईँले हृदयका खराब कुराहरू हटाउनुहुन्छ, स्वर्गमा पनि तपाईँको तह माथि हुन्छ र आत्मिकी आँखा खुल्दै येशूलाई देख्न सक्नुहुन्छ। जसै तपाईँ हृदयका खराब कुराहरू हटाउनुहुन्छ, स्वर्गमा पनि तपाईँको तह माथि हुन्छ र आत्मिकी आँखा खुल्दै येशूलाई देख्न सक्नुहुन्छ।
As you see Jesus through your spiritual eyes all the time, then automatically you will destroy all those idols.
जब तपाईका आत्मिक आँखाले येशूलाई देख्न थाल्नुहुन्छ, तपाई ती मूर्तिहरू तोड्न सुरु गर्नुहुन्छ। जसै तपाई आत्मिक आँखाले येशूलाई देख्न थाल्नुहुन्छ, तब ती मूर्तिहरू तपाई तोड्न थाल्नुहुन्छ।
You will not worry on your children, your future, your money. You just say, Jesus, you just talk to Jesus, I trust you.
यदि तपाई त्यसरी देख्न थाल्नुभयो भने तपाई भविष्य, परिवार, पैसाको लागि चिन्ता गर्नुहुन्न। यदि तपाई त्यसरी येशूलाई देख्न थाल्नुभयो भने तपाई भविष्य, परिवार र पैसाको लागि चिन्ता गर्नुहुन्न, तर येशूमा सबै भरोसा राख्नुहुन्छ। येशूमा सबै भरोसा राख्नुहुन्छ।
Since you can see Jesus every day, you just take all your burdens, your children's burden, physical sickness, husband problems, money problems, you just cast all your burdens, cast away to Jesus. Jesus, take it. And he will take it.
जब तपाई येशूलाई सधैँ देख्नुहुन्छ, जब तपाई येशूलाई सधैँ देख्नुहुन्छ, तब
Family issues, bodily, family issues,
परिवारको समस्या, श्रीमान श्रीमतीको समस्या, बच्चाको समस्या, स्वास्थ्यको समस्या, पैसाको समस्या,
husband problem, children problem, physical problem, money problem, all these burdens.
यी सबै बोझहरू तपाई येशूलाई हेर्दै लु प्रभु भनेर फालिदिनुहुन्छ, अनि येशूले लौ देऊ त भनेर समाउनुहुन्छ।
And you look at Jesus and look, Jesus, would you take it? And you just look, you visualize Jesus, that Jesus is taking your burden. You just visualize it.
अनि तपाई त्यो एउटा दृश्य हेर्नुहोस् कि येशूले तपाईको सबै बोझहरू आफूले लिँदै हुनुहुन्छ। अनि तपाई आफ्नो आँखाले यो दृश्य हेर्नुहोस् कि येशूले तपाईको सबै बोझहरू आफूतिर लिँदै हुनुहुन्छ।
Why we have to do this?
किन हामीले त्यसो गर्नुपर्छ?
Because Jesus said so.
किनकि येशूले त्यसो गर्नु भन्नुभयो।
You heavy burdened Christians, you throw, cast all your burdens upon me, he said.
येशूले भन्नुभयो, सबै बोझले लादिएकाहरूले आफ्नो बोझ म कहाँ लिएर आऊ?
He didn't say, you give it to me. He didn't say that.
येशूले मलाई देऊ भन्नु भएन। येशूले ती भारी बोझहरू मलाई देऊ भन्नुभएको होइन।
He didn't say, you carry it, carry it and give it to me. He didn't say that.
येशूले बोकेर जतन गरेर ल्याएर मलाई देऊ भन्नु भएन। येशूले भारी समस्या बोझहरू चाहिँ बिस्तारा बोकेर ल्याएर मलाई देऊ भन्नु भएन।
But he said this,
तर उहाँले यसो भन्नुभयो, मलाई हेर्नुहोस्,
you look at me. You look at me.
मलाई हेर्नुहोस्,
In English, he said, you cast away. And cast away. What do you mean by cast away?
फाल्नु,
What is cast away? Throw away. You see, you just, this is our burden here.
हुत्याउनुहोस्, हुर्याउनुहोस् भनेको। यो चाहिँ हाम्रो बोझ भारी हो।
You cast away.
येशूमा सबै बोझ भारी समस्याहरू फालिदिनुहोस् भनेको।
And Jesus promised that I will take it.
अनि येशूले प्रतिज्ञा गर्नुभएको छ कि म त्यसलाई लिनेछु। अनि येशूले प्रतिज्ञा गर्नुभयो कि म त्यसलाई लिनेछु।
Problem is, we do not cast away our burden to Jesus.
हाम्रो समस्या चाहिँ हामी हाम्रा बोझहरू येशूमा फाल्न सक्दैनौँ। हाम्रो समस्या चाहिँ हामी हाम्रो बोझहरू येशूमा फाल्न सक्दैनौँ।
Why we do not cast away? Why?
किन हामी त्यसो गर्न सक्दैनौँ?
Because we cannot see Jesus standing before me.
किनकि हामी हाम्रो अगाडि उभिनु भएको येशूलाई देख्न सक्दैनौँ।
We cannot see Jesus is waiting for receiving my burden.
हामी चाहिँ येशू हाम्रो अगाडि हाम्रो बोझ लिनलाई पर्खिरहनु भएको देख्दैनौँ।
Why we cannot see?
हामी आफ्नो अगाडि बोझ लिनलाई उभिनु भएको येशूलाई किन देख्न सक्दैनौँ?
Why?
किन?
Because you are Kamal.
किनकि तपाईँ कमल हुनुहुन्छ।
You understand now?
बुझ्दै हुनुहुन्छ?
Why don't you talk each other?
ल एकअर्कामा एकछिन कुरा गर्नुहोस्।
Not only understanding, talking each other to make sure that your partner sitting beside you understand it.
तपाईँ एकअर्कामा कुरा गर्दा चाहिँ आफूले बुझेको र आफ्नो साथीले पनि बुझेको छ कि छैन भन्ने थाहा हुन्छ।